त्यो गाडी पनि बगाउनु बेर छैन, मान्छे छैन क्या।
गाडी त कहाँ बगाउँछ हेभी
होइन, अलि माथि पानी आयो भने त बगाउनु बेर छैन।
हो र।
जापानतिर बगाएर देखाउँछ नि,
मेरो पनि गाडी सार्नु पऱ्यो नि त।
त्यो पाङ्राभन्दा माथि पानी आयो भने त बगाइहाल्छ नि।
त्यो त
अब यहाँ हेर्नु, यो अवस्था हेर्नु त छैन। त्यो टिप्परहरूलाई त नबगाउला
होइन, यो किन चाहिँ खोला कहाँबाट त्यो जमेको हो कि के हो?
होइन, यस्तो खोलै ओभरफ्लो भएर आयो क्या, नअटाएर आयो पानी।
ए त्यस्तो पनि हुने। ल अर्कोले फेरि पछाडि राखिदिइहाल्यो।
त्यो प्राडो तपाईँको?
अँ मेरो प्राडो।
ल, पुरै नापी कार्यालय भिज्दैछ। यस्तो उग्र रूप त होइन है, हामीले यहाँ आएदेखि देखाएको छैन होला।
है।
ओ मुरारी दाइ, बगला बगला
यहाँ त कति छ रहेछ, यो त मान्छेले उस्तै पऱ्यो भने तपाईँको यहाँबाट पारी पुग्न सकिन्छ क्या, पौडिनु हुन्छ।
सकिन्छ, यहाँ त सकिन्छ।
म सक्छु,
यो खोलातिर उ गर्ने मान्छेहरू त हुन्छ नि, खोला छेउछाउतिर उ गर्ने।
म मजाले सक्छु। अब हाम्रोतिर पो यहाँदेखि तपाईँको ऊ उहाँ कलङ्कीसम्म पुरै फाँट हुन्छ है, त्यसमा चाहिँ अलिक गाह्रो हुन्छ, न त म यहाँबाट पारी मजाले जान सक्छु।
ल हेर्नु, त्यो पुरै बगाएर ल्याएको छ। कस कसका सामानहरू हो। ल, म्याटदेखि दुनियाँ बगाएर ल्याएको थियो।
कति पनि छ र तपाईँको दुई छाला हान्यो भने पारी तरिन्छ।
के बनायो नि त है, हामीहरू झन्डै डुबाएन, हामी सुतिरहेको थियो झन्डै डुबाएको, मान्छे भागा भएको झन्डै निस्किनु भयो नि यो अगाडि।
हजुर, कहाँ? त्यहाँ हो? ल, तनाव भयो नि,
यो गाडीको मान्छे कहाँ गयो? यो गाडी हटाउनु पर्ने यार।
गाडी बगाउनु बेर छैन।
ए तेरि पुल गएको देखि पर्छ यहाँ देखिन्छ होला भन्नु है। यहाँ ठोकिन्छ है, ठोकिन्छ, ठोकिसक्यो ल। अब ठाडो भयो हेर्नु है, ठाडो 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 ठाडो, वाह वाह, त्यहाँ ठोकिन्छ हेर्नु है पुलमा। ल ठाडो भयो ल, वाह। यो लाइभ प्रसारण गर्नुपर्ने।
बगायो क्या हो सबै। आम्मामा, साइरन बज्यो क्या हो।
हामी अब धेरै।
कहाँ जाने हो यो सिलिन्डर? यो
आमामा सिलिन्डर भरि सिलिन्डर होला यो सिलिन्डर चाहिँ खाली हो।
भरि हो भरि, त्यही भएर तैरिरह।
त्यो पर पुरै सिलिन्डरको उनै बगाए जस्तो के।
त्यो माथि ऊ त्यो बाबा सिलिन्डर छ नि, त्यो त्यसभित्र पानी छिरेको छ।
एक गाडी नै बगायो।
सिलिन्डर उनै बगाए जस्तो के गोदामै।
गोदामै बगाएर।
सिलिन्डर कति
बाबा सिलिन्डर।
होइन, यो त पुलिस लिड पनि हो त, पुरै पानी छिरिसक्यो चौकीमा के।
हेर सिलिन्डर ल। ग्यास पनि गयो।
चौकीमा नि पस्यो नि हो, चौकीमा नि भित्र माथि एउटा गोदामै बगाएको थियो क्या सिलिन्डर।
आफ्नै सुरक्षा गर्न सकेको छैन बिचरा पुलिसले।
ऊ त्यहाँबाट उता यो बाटो उता पारीबाट गएँ म। अब यस्तै हो, अब कहीँदेखि जाने ठाउँ छैन है।
ल
घरको मान्छे घरको घरमै बस्नु पऱ्यो माथि पौसीमा कहाँ निस्किन्थ्यो
हेलिकप्टर लिन आउँछ।
हेलिकप्टर।
राति बिमार पऱ्यो भने पनि है।
ल, ग्रिन सिटीको प्लानिङको अवस्था यस्तो पुरै बाढी छोपिसकेको छ।
यो त के भन्छ नि, केपी खोला के खोला भन्छ नि यो, के अरे नेपालको सबभन्दा लामो पुल कहाँ रहेछ?
कर्णाली
कर्णाली। कर्णालीभन्दा त यो त
अब बलम्बु खोल्सातिर कस्तो होला है?
माथि माथिदेखि हेर्नुहोस्,
माथिबाट हेरिरहेछन्, झन् पानी बढाइ बढाइ छ।
आज यो 2 घन्टा आयो भने त यो घरको चाहिँ नि एक तलाको पुरै डुबान हुन्छ होइन?
सिमाना छैन क्या हो।
हाम्रो शिवदाईको घर त एक तला ठ्याक्कै डुब्छ हौ।
समुद्र भएछ पुरै, बाढी पहिरो बाढी आएर।
कसरी
ल
लाइभ हालिदिइहाल्नुहुन्छ। अनि
मैले अघि हालिसकेँ दाइ, होइन ऊ कलङ्कीको
यहाँको दसैँ लाइन पर्खिँदा नि
दचकमा यहाँ म हालिहाल्छु नि।
मनमोहन हस्पिटल ग्रिन सिटीको प्लाटिङ भनेर हालिदिनु।
खोलालाई व्यवस्थित नगरेर प्लटिङ गर्दा अवस्था यो हो क्या, होइन? खोलाले उग्र रूप देखाउँछ भनेको यो हो। ल अब घर त छ, जग्गा यहाँ कुन कुन जग्गा कसको भने पत्ता लगाउनलाई भोलि पर्सि गाह्रो हुँदैन।
बाटो कहाँ थियो? बाटो उता है।
बाटो त यो हो। ल जेनेरेटरसम्म बगाएको छ हस्पिटलको, मनमोहन मेमोरियल हस्पिटलको जेनेरेटरको अवस्था।
तातो उडाउन सक्छ है, होइन?
हजुर
त्यो त्यहाँ माथि
ल पुरै डुबानमा,
च्याउको पनि भिडियो बनाइदिएको।
ल
यो के थियो नि यहाँ है होटल पुरा।
पुरा बिजोग छ। ल च्याउको छाप्राहरू सबै बगायो, यहाँ त तर्नै सक्दैन।
ल यो घर त हेर्नु नि, यो जाने तल।
हामी देख्न सक्छौँ पुरै बाढी, पुरै बाढी पसिरहेछ। खोलाभन्दा माथि माथिबाट बाढी हिँडिरहेछ। खोला उतातिर थियो, खोलाले आफ्नो रूप बदलेको छ।
यो घरमा बस्न जान राति बाँस बस्न जानु पर्ने, कहाँबाट जाने? पुरै बिजोग छ यार।
त्रिवेणीको अवस्था यस्तो छ। दिदीहरूको समाधिको यत्रो रूप त कहिले देखाएको थिएन यो खोलाको।
अहिले पानी घटेको क्या पाले के।